Hello everyone, welcome back. आजको यो भिडियोमा म तपाईहरुलाई एमएस एक्सेलमा फर्म्याटिङ कसरी गर्ने त्यो चाहिँ देखाउन गइरहेको छु। सो त्योभन्दा पहिले हाम्रो एक्सेल सिटमा केही हुनुपर्छ भनेको केही लेखिएको हुनुपर्छ, केही डाटाहरू हुनुपर्छ। अनि यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एक्सेल भनेको प्योरली डाटा रिलेटेड हुन्छ है। जेसुकै होस्, एकाउन्ट किपिङ अथवा record keeping of ABC store भनेर यस्तो खाले कुनै एउटा मैले फर्म्याट बनाएँ हो। पर्टिकुलर QTY rate amount मैले अघिल्लो भिडियोमा भनिसकेको छु। 1 2 लेखेर माथि गइसकेपछि सिलेक्ट गरेर यसरी सारियो भने 10वटा आइटम आयो हो। अब पर्टिकुलरमा एबिसी बिसिडी एबिसिडिई यस्तो गर्यो नि हो। अब यो गरेपछि यसले एउटा फर्म्याटमा समथिङ यो केही जान्छ। क्वान्टिटी 1 2 4 गऱ्यो भने 2 4 6 8 गरेर यसरी आउँछ। रेट 2 2 सबैको 2 2 मात्रै हो भने चाहिँ 2मै राखेर चाहिँ तानिदिनु भयो भने सबै 2 भरिन्छ। अब लगभग एउटा फर्म्याट एउटा टेबल रेडी भइसक्यो होइन। अब हाम्रो के हुन्छ भन्दाखेरि यहाँनिर माथि छ हाम्रो फन्ट टाइप। अब जस्तो कि अहिले यो फन्ट यसमा छ। अब हेर्नु है, सबभन्दा पहिला म तपाईँलाई के भन्छु भन्दा यो मर्ज एन्ड सेन्टर भन्ने अप्सन छ है, यहाँनिर हेर्नु है। यसले चाहिँ के काम गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो यो टेबलको हेडिङ यो मात्रै हो, यतापट्टि पनि यो टेबलकै डाटा आउँछ होइन। त्यो भएको हुनाले यो सबैलाई हामीले एकै ठाउँमा मर्ज गर्न सकिन्छ। यसरी मर्ज एन्ड सेन्टर गरियो भने अघि के थियो हाम्रो, यो छुट्टै सेल थियो, यो छुट्टै सेल थियो, यो छुट्टै, यो छुट्टै, यो छुट्टै थियो, तर यो सबै एउटै हो नि त, हाम्रो टाइटल हो नि त, टेबलको माथि टाइटल हुनुपर्छ। त्यो भएको हुनाले मर्ज एन्ड सेन्टर गरियो है। अनि अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तो कि यो छ नि रेट स्ल्यास आवरली भनेर यसरी लेख्यो, यहाँ देखिएन नि, तर यसलाई यतिमै देखाउनु छ, यसलाई यो ठुलो बनाउनु पाइएन हो, त्यस्तो केसहरू आउँछ है। अब यसलाई यत्तिकै ठुलो बनाउनु छ भने अब यसलाई यहाँ ऱ्याप टेक्स्ट भन्ने हुन्छ है। यो ऱ्याप टेक्स्ट गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ, यति यो कोलमको वाइट जति छ त्यतिमै त्यो तलपट्टि सर्छ, तपाईँको रोको हाइट मात्र अलिकति बढ्छ होइन, तर कोलमको वाइट चाहिँ बराबर रहन्छ। यो ऱ्याप टेक्स्ट भयो। अब हामीले लेखेको यो record keeping of ABC store, यसलाई अलिकति बोल्ड गर्नु पऱ्यो भनेको अलिकति योभन्दा अझै मोटो टाइपको बनाउनु पऱ्यो भने यसलाई सिलेक्ट गरेर यसरी मोटो बनाइयो। अब यो टेबलको हेडिङ हो, जहिले पनि है एमएस वर्डमा पनि मैले भनिरहेको छु होइन, यसमा जे जति फन्टको इफेक्टहरू दिन्छ नि त्यसको लागि आइदर यो पर्टिकुलर सेल सिलेक्ट भएको हुनुपर्छ, सिलेक्ट भनेको क्लिक भएको हुनुपर्छ। यदि धेरैलाई गर्ने हो भने मल्टिपल सेलहरू यसरी सिलेक्ट भएको हुनुपर्छ। जस्तो कि टेबलको हेडिङ मात्रै चेन्ज गर्ने हो भने हेडिङ मात्रै सिलेक्ट भयो, अहिले टेबलको हेडिङ मात्रै सिलेक्ट भएको छ। अब मलाई यो फन्ट चाहिएन, म अरू नै फन्ट हाल्छु, यस्तो खाले फन्ट हाल्छु अथवा यस्तो खाले फन्ट हाल्छु भने यो फन्ट राखेँ मैले हो। अब यसलाई फन्ट साइज अलिकति ठुलो बनाउँछु, ल यत्रो बनाएँ हो। अनि त्यसपछि अब यो टाइटल, यो चाहिँ हेडिङ हो, हेडिङलाई म के गर्छु अलिकति इटालिक गर्छु, ठिक छ। अब के हुनसक्छ भन्दाखेरि अब यो अलिकति ठुलो भयो, यसलाई पनि अलिकति ठुलो बनाउँछु भन्ने हुनसक्छ, यो गरियो। अब यो त टाइटल हो, यसलाई चाहिँ म अन्डरलाइन गर्छु भन्यो भने यसरी अन्डरलाइन गर्न सकिन्छ। यसो गरिसकेपछि एउटा नर्मल लेआउट अलिकति राम्रो टाइपको बन्न जान्छ है। अब यो सँगसँगै तपाईँहरूलाई देखाइदिउँ, यहाँनिर एउटा स्मल ए र एउटा ठुलो ए छ। यो चाहिँ यसको काम भनेको तपाईँको फन्ट साइज चाहिँ जस्तो कि यो फन्ट साइज छ नि, यसको फन्ट अलिकति ठुलो बनाउने हो भने यदि तपाईँलाई थाहा छैन भने यसै गर्दै जानु भने एक एक साइज बढाउँदै जान्छ। एक साइज भनेको +1 होइन कि यहाँ भएको अनुसारले एक स्टेप, जस्तो कि 11 पछि 12, 14, 16, 18 यसरी बढाउँदै जान्छ यसले। अनि यो सँगसँगै अर्को छ, अब यहाँ दुईवटा कलर छ हेर्नु है, यसलाई भन्छ फिल कलर भन्छ भने यसलाई भन्छ फन्ट कलर भन्छ। अब फन्ट कलर भनेको यो भने यत्तिकै बुझिन्छ है। फन्ट कलर मैले रातो लगाइदिएँ भने यो अहिले कालोमा लेखेको रातो आउँछ, पहेँलो लगाइदिएँ भने यो पुरै पहेँलो फिल हुन्छ। फिल कलर भनेको जस्तो कि यो टाइटल हो, टाइटललाई मैले पहेँलो होइन हरियो कलर फिल गर्छु, हरियो कलर फिल गरेँ। अब यो भित्र के छ, कालो अक्षर लेखिरहेको नि, मलाई अक्षर कालो होइन सेतो बनाउनु पऱ्यो भने सेतो गरिदिएपछि सेतो बन्यो। अब यसमा अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको यो अलाइनमेन्ट छ नि, अलाइनमेन्ट कता सार्ने हो, यहाँबाट अलाइनमेन्ट सार्नु मिल्छ। जस्तो कि यो भयो नि। अब यो माथिको र यो तलकोमा चाहिँ फरक छ है। यसले चाहिँ के गर्छ भन्दाखेरि यदि हाम्रो यो ठुलो छ, रोको हाइट ठुलो छ भने अब अहिले कहाँ छ, यहाँ छ नि हाम्रो, यसलाई यहाँनिर लानु पऱ्यो भने यो गर्ने, यसलाई माथिपट्टि लानु पऱ्यो भने यो गर्ने। रोको अलाइनमेन्ट भित्र, रोभित्र कतापट्टि लाने भन्ने चाहिँ यसले जनाउँछ भने रोभित्र कुन साइडमा ल्याउने, यो लेफ्ट सेन्टर राइट, ए यो लेफ्ट सेन्टर राइट, यसरी चाहिँ यसले अलाइनमेन्ट गर्न हेल्प गर्छ। अब यो इन्डेन्टको काम आउँछ, यसलाई इन्डेन्ट भन्छ। इन्डेन्ट भनेको हाम्रो यहाँ तपाईँले अलिकति देख्न सक्नुहुन्छ यसमा, यो हाम्रो अगाडिबाट कति स्पेस छोड्ने अथवा कति स्पेस तान्ने। ल हेर्नु है, यहाँबाट म देखाइदिन्छु। अब अहिले के छ, अहिले यो अलाइन सेन्टर छ होइन, त्यो भएको हुनाले यसलाई मैले अहिले फर्स्टमा यस्तो गरेँ होइन। अब यो गरिसकेपछि यसको इन्डेन्ट कति बढाउने, जस्तो कि हामीले ट्याब युज गरेर एमएस वर्डमा ट्याब युज गरेर हामीले अक्षरलाई आफ्नो प्याराग्राफबाट कति अगाडि कति पछाडि सार्छौँ नि, हो त्यस्तै। अब यो गरे पनि केही पनि हुँदैन, किन भन्दा यसले पछाडिबाट अगाडि तान्ने हो भने यसले के हुन्छ, अगाडिबाट पछाडि धकल्छ होइन। इन्डेन्ट, सर्टेन इन्डेन्ट यसले पछाडि धकल्छ, कति लानुपर्ने हो अप टु you. यो चाहिँ इन्डेन्ट अगाडि तान्नको लागि। यो चाहिँ तपाईँहरूलाई यसरी पनि चलाउनु पर्दैन। इनकेस यदि इन्डेन्टको काम आयो, कहिलेकाहीँ केही चिजहरू मिलाउनु पऱ्यो भने यसलाई यसो गरेर यसरी मिलाउन सक्नुहुन्छ। यो चिज आउँछ, काम लाग्छ, काम लाग्ने चिज चाहिँ होइन, तर जस यदि आफूले इन्डिभिजुअल्ली सबै चिजको एक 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 स्पेस दिएर बढाउनुभन्दा इन्डेन्ट गरियो भने चाहिँ एकदम सजिलो हुन्छ। अब त्यो इन्डेन्टको काम भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले टेक्स्ट डिरेक्सन, यो एकदम सजिलो हो, एकदम सर्टकट, मैले गरेको देख्ने बित्तिकै बुझ्नुहुन्छ। कुन कुन रोको टेक्स्टको अलाइनमेन्ट, टेक्स्टको डिरेक्सन चेन्ज गर्ने हो त्यो रो सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि यहाँनिर गएर यो हेर्नु है, यस्तो खाले सिम्बल देखाएको हुन्छ, एबी यस्तो देखाएको हुन्छ। अब मलाई मेरो यो टाइटल चाहिँ मलाई यसो ठाडो चाहियो भने म के गर्छु, यस्तो गर्छु, पर्टिकुलर रेड, यो अलिकति ठुलो भयो तर यस्तो खाले होइन, म अलिकति यस्तो गर्छु भन्ने हो भने यस्तो भयो। यो यस्तो किन भएको भन्दाखेरि फन्ट साइज धेरै ठुलो भएको भएर यस्तो भएको, र प्लस फन्ट यस्तो गरियो भने चाहिँ it's gonna look very nice. यो चाहिँ कस्तोमा आउँछ भन्दा तपाईँले मार्कसिटहरू हेर्नु भएको छ कि नै होइन, मार्कसिटहरू हेर्दा मार्कसिटमा धेरै सब्जेक्टहरू हुन्छ, धेरै सब्जेक्टहरू नअट्ने भएको हुनाले यसरी ठाडो गरेर, यसरी भन्दा पनि तलदेखि माथि गएको यसरी ठाडो गरेर राखियो भने ठ्याक्क सब्जेक्टहरू धेरै अट्छ। अनि त्यसपछि यसरी यसलाई स्पेस घटाएर थोरै ठाउँमा धेरै चिज म्यानेज गर्न सकिन्छ। त्यस्तो केसमा चाहिँ हाम्रो यो टेक्स्ट डिरेक्सन काम आउँछ। सो that's it. अहिलेको लागि तपाईँहरूलाई मैले फन्ट र अलाइनमेन्ट होम मेनुभित्रको फन्ट र अलाइनमेन्टमा भएको मैले तपाईँहरूलाई सबै चिज भनिसकेको छु। मेरो भिडियोहरू सबै हेरिदिनु होला। तपाईँहरू एक्सेलमा चाहिँ एक्सेलको युआईसँग चाहिँ एकदम फ्यामिलियर हुनुहुन्छ, तपाईँहरू एक्सपर्ट भएर निस्किनुहुन्छ। So don't forget to subscribe and thanks for watching. Bye bye.